दोस्रो जनआन्दोलनपछि मात्रै देशमा 10 पटक सरकारको फेरबदल भयो। विक्रम सम्वत 2064 सालमा संविधान सभाको पहिलो चुनाव भए यता नेकपा एमाले 4 पटक, हालको माओवादी केन्द्रले 3 पटक, नेपाली कांग्रेसले 2 पटक र सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको चुनावी सरकार गरी 10 वर्षको अवधिमा 10 पटक सरकार परिवर्तन भए। 10 पटक सरकार फेरबदल हुँदा सरकारको नेतृत्व सम्हाल्न पुगेका अधिकांश प्रधानमन्त्रीले छिमेकी मुलुक भारतको राजकीय, औपचारिक तथा अनौपचारिक भ्रमण गरे। यस्ता भ्रमणमा उच्चस्तरीय राजनीतिक भेटवार्ता र द्विपक्षीय सम्झौता समेत भए। विक्रम सम्वत 2064 को संविधान सभा निर्वाचनमा हालको माओवादी केन्द्र पहिलो दल बनेपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्यो। प्रचण्डको पहिलो विदेश भ्रमण चीन भयो। विक्रम सम्वत 2065 सालमा भारत भ्रमणका बेला भारत सरकारको अनुदान सहयोगमा राप्तीको नौमिरे जलविद्युत परियोजना बनाउने सहमति मुख्य थियो। 250 मेगावाटको सो जलविद्युत परियोजना भारतले नेपाललाई अनुदान सहयोगमा बनाउने भने पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। तत्कालीन प्रधानमन्त्री दाहालको पहिलो दिल्ली भ्रमणमा सन् 1950 को सन्धिको पुनरावलोकन गर्ने र कोशी बाढीले पुर्याएको क्षति न्यूनीकरण गर्ने बारे छलफल गर्ने सहमति भएका थिए। त्यस्तै विक्रम सम्वत 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री भएका दाहालले भारत भ्रमणका क्रममा व्यापार लगायतका विषयमा केन्द्रित रहेर 25 बुँदे सहमति गर्नुभएको थियो, तर ती विषयहरू पनि अहिलेसम्म कार्यान्वयन भएका छैनन्। त्यस्तै दोस्रो जनआन्दोलनपछि बनेको दोस्रो सरकारको नेतृत्व गरेका माधव नेपालको सरकारले पनि भारत भ्रमणका बेला नेपालले वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, सन् 1950 को सन्धि पुनरावलोकन गर्ने, पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने लगायतका सम्झौता भए, तर ती पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यस्तै तत्कालीन एकीकृत माओवादी नेता बाबुराम भट्टराईले प्रधानमन्त्रीको हैसियतमा गरेको दिल्ली भ्रमण झनै चर्चित रह्यो। भट्टराई सरकारले भारतसँग द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिपा गरेपछि उनको भ्रमण निकै विवादास्पद बन्यो। भट्टराईका पालामा भएका सहमति पनि हालसम्म कार्यान्वयन भएका छैनन्। त्यस्तै 2072 साल फागुन 7 गतेदेखि 12 गतेसम्म हालका प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा 7 बुँदे समझदारी गर्नुभयो। सम्झौताको एउटा बुँदामा विशाखापट्टनम बन्दरगाह नेपालले प्रयोग गर्ने र बंगलादेशको फुलबारी मार्ग नेपालले प्रयोग गर्ने सम्झौता भयो, जुन कार्यान्वयन हुन सकेको छैन। त्यस्तै केपीपछि प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले पनि भारतसँग उस्तै प्रकृतिको 8 बुँदे सम्झौता गर्नुभयो, त्यसको समेत कार्यान्वयन हुन सकेन। संविधान कार्यान्वयन भएपछि स्थायी सरकारको नेतृत्व गर्दै भारत भ्रमण सकेर आउनुभएका प्रधानमन्त्रीले पनि विभिन्न सम्झौता गर्नुभएको छ। ओलीले भारत भ्रमणका क्रममा समुद्रसम्म नेपालको पहुँचदेखि पेट्रोलियम पाइपलाइन लगायतका व्यापारिक सम्झौता गर्नुभएको छ, तर कार्यान्वयनमा आशंका छ। छोटो समयमै नेपालमा सरकार परिवर्तन हुने विगतको प्रवृत्ति एउटा सरकारले गरेको सम्झौता अर्को सरकारले अघि नबढाउने र भारतीय पक्षले नेपाललाई प्राथमिकता नदिएका कारण सम्झौता कार्यान्वयन हुन नसकेको विज्ञहरू बताउँछन्।
नेपालमा राजनैतिक अस्थिरताले गर्दाखेरि छिटो छिटो परिवर्तन हुने, त्यसले गर्दा र एउटाले सुरु गरेको कुरालाई अर्कोले निरन्तरता नदिने र भारतले पनि अब गर्छु भन्ने गर्ने कुरामा चाहिँ शिथिलता देखाउने, यो भएको कुरा यसपालिको भ्रमणमा समस्याको रूपमा पनि प्रधानमन्त्रीले उठाउनु भएको देखियो। त्योभन्दा मुख्य कुरो के छ भन्दाखेरि अहिले भएको भ्रमण संविधान जारी भएपछि जुन सम्बन्धमा तिक्तता आयो त्यही संविधानलाई हामीले कार्यान्वयनमा लगेर चुनाव हरेक तहको चुनावसम्म पनि सम्पन्न भयो। जनताले देखाएको समर्थन र जनता भोटको माध्यमबाट एउटा दरिलो र लामै समयसम्मको लागि स्थायित्व प्रदान गर्ने एउटा अवस्थाको सिर्जना भयो।
होइन, यो जति पनि सम्झौताहरू हुन्छन् ती सम्झौताहरू नेपाल प्राथमिकतामा भइराखेका हुँदैनन्, विदेशीको प्राथमिकतामा भइराखेका हुन्छन्। अब भारतको चाहिँ रणनीति हामीले बुझ्न नसकेको कुरा हो यो। भारतको रणनीति भनेको नेपालका स्रोत साधन र नदीनालाहरू होल्ड गरेर राख्ने, तिनलाई कहिले पनि कार्यान्वयनमा जान नदिने, त्यो चाहिँ ग्रान्ड डिजाइन अन्तर्गतको कुरा भएको हुनाले जस्तो अब महाकाली भएकै 20-25 वर्ष भइसक्यो तर अहिलेसम्म कार्यान्वयन हुँदैन।
सम्झौता मात्र होइन, भारतले प्रतिबद्धता जनाउने अनुदान रकमको अवस्था पनि उस्तै नै छ। भारतले पछिल्लो 11 वर्षमा दिने भनेर कबुल गरेको 140 अर्ब मध्ये 32 अर्ब अर्थात् 23.30% मात्रै अनुदान रकम दिएको छ। यी तथ्यलाई आधार मान्दै विज्ञहरू भारतले नेपाललाई उदार प्रतिबद्धता गरेर झुलाउँदै आएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।